अध्यक्ष श्री योगेन्द्र बहादुर दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेशका उपसभामुख माननीय श्री सृजना दनुवाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रियुगा नगरपालिकाका उपप्रमुख श्री महेश्वरी राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रियुगा नगरपालिकाका कार्यपालिका सदस्य श्री गीता कुमारी उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री सूर्यबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री पवित्र विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोइसस्थ महासङ्घका अध्यक्ष सृजना पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी WHR को उपाध्यक्ष सानोमाया कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री बुद्धि चामलिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस त्रियुगा नगरपालिका 6 नम्बर वडाका निवर्तमान वडा सचिव श्री दुर्गा भट्टराईज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी टोल विकास समन्वय समितिका संयोजक श्री शान्ता कुमारी घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रियुगा नगर समन्वय समितिका सदस्य श्री गोविन्द बहादुर राउतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न टोल विकास संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू लगायत आमा दिदी बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडा कार्यालयका कर्मचारी मित्रज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणको कार्यक्रमलाई चाहिँ यहीँ थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कृपया सबैजनाले उठेर राष्ट्रिय गान गाइदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया प्राविधिकज्यू राष्ट्रिय गान।
सबै आमा दिदी बहिनीहरू उठिदिनु हुन अनुरोध गर्दछु।
यतापट्टि बसे हुन्छ नि, उता घाम छ। कुर्सी ल्याएर बस न स्टाफहरू पनि। यतापट्टि कुर्सी ल्याएर बस, कुर्सी ल्याएर बस अगाडि। यतापट्टि चाहिँ सुशील, यो खाली ठाउँमा कुर्सी हाल्नु, घाम हुँदैन, सबै बस्यो। अहिले राष्ट्रिय गान पछाडि यता कुर्सी ल्याएर यता बस्नु, घाम हुन्छ।
हस्, धन्यवाद। यसै गरी आसन ग्रहणकै क्रममा यस 6 नम्बर वडाका स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रो अतिथिज्यूहरूलाई चाहिँ ब्याज वितरण खादा सहित फुल लगाइदिनु हुनका लागि आयोजक टिमलाई अनुरोध गर्दछु। पर्मिला थापा, अनिता थापा।
ताली बजाइदिनु र हातै ताली। मन्तव्यसम्म अगाडि बढाउँदै गरौँ न, यहाँ हुँदै गर्छ। ल लाल पत्तातिरको चाहिँ आउनु भएन के अरे है, गाडी चढ्नु छ उतै राखौँ न भोलि, भोलि उतै लाल पत्ता घनचक्रेको पातले बासमा होइन त? रातै रातै छ भक्क तपाईँहरूले साडी किन्नुभएको सेतो होइन, कस्तो झलक हङकङको साडीले धुलुडा। धन्यवाद।
हस्, धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यो कार्यक्रम चाहिँ आज भरपुर मनोरञ्जन गर्ने कार्यक्रम हुनेछ। यो छोटो औपचारिक कार्यक्रमपछि हामी त्यही अपेक्षा राखेर हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ र उपस्थित सम्पूर्ण उपस्थित आमा दिदी बहिनीहरू, अतिथि लगायत सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि स्वागत मन्तव्य राखिदिनु हुन वडा सदस्य श्री पवित्रा विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी इन्दिरालाई। आजका यस हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस तीज विशेष कार्यक्रमलाई सभ्य भव्य बनाउनको निम्ति सम्पूर्ण विभिन्न टोल विकास संस्थामा आबद्ध हुनुहुने सम्पूर्ण दिदीबहिनी, आमा दिदीबहिनीहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस त्रियुगा नगरपालिका वडा नम्बरको तर्फबाट एकमुष्ट हार्दिक नमस्कार नमन गर्न चाहन्छु।
है बढे तिमीले गरेछौ मलाई फलो गरेछौ, के नाम छ?
र हिन्दू महिलाहरूको चाड हरितालिका तिज सम्पूर्ण हामी एक महिलाहरूले विशेष गरेर आज हामीले पनि ओडाले आयोजना गरेर यी सम्पूर्ण ओडावासी दिदीबहिनीहरूलाई अति अहिले त भड्किँदो तालले तिजलाई पनि एकदमै उसले मनाउने गइरहनु भएको छ। त्यही भएर पनि होला हरेक कार्यक्रम मनाएकोले यसपालिको तिजमा यो कार्यक्रममा त्यति धेरै उपस्थिति हुनुभएको छैन। उहाँहरूले आफ्नै तरिकाले दर कार्यक्रम मनाउनु भयो, त्यही भएर रमाइलो गरिसक्नु भयो होला र यो कार्यक्रम उपस्थिति नहुनु भएको होला जस्तो मलाई आज महसुस लागिरहेछ। हामीले यो विशेष चाहिँ यो कार्यक्रम सबै एक यो वडावासीका सम्पूर्ण महिला दिदीबहिनीहरू सबैलाई एक ठाउँमा रमाइलो गरी यस तिजलाई भव्य सबैजना यहाँ उपस्थिति भएर रमाइलो गरी मनाउनुहुन्छ होला भन्ने आशा अपेक्षाले यो कार्यक्रमको आयोजना गरेका थियौँ। र यो कार्यक्रममा हामीले निम्तो पठाए अनुसार उपस्थिति हुनुहुने सम्पूर्णलाई यस तिज विशेष कार्यक्रममा उपस्थिति हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि र यो कार्यक्रम सभ्य र भव्य रमाइलो गरेर मनाउन उपस्थित हुनुहुने आमा बुवा दिदीभाइ सम्पूर्णमा यस कार्यक्रममा उपस्थिति भई समापनसम्म बसेर रमाइलो गरिदिनुहुन्छ भन्ने आशा अपेक्षाको साथै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत छ, स्वागत छ, स्वागत छ भन्दै म मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद पवित्रा विश्वकर्माज्यू। यसै गरी हाम्रो यस कार्यक्रममा चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनका लागि गैर सरकारी संस्था महासंघका अध्यक्ष श्री सृजना पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शुभकामना, धन्यवाद।
हस्, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष यसै वडा नम्बर 6 का वडा अध्यक्ष योगेन्द्र बहादुर दाहालज्यू, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय उपसभामुख सिर्जना दनुवारज्यू, त्यसै गरेर यस कार्यक्रमका विशेष अतिथि त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईज्यू, त्यसै गरेर यस कार्यक्रमका अतिथि त्रियुगा नगरपालिकाका कार्यपालिका सदस्य गीता उप्रेतीज्यू, त्यसै गरेर यस वडाका वडा सदस्य द्वयज्यूहरू, त्यसै गरेर यस वडा नम्बर 6 का कर्मचारीज्यूहरू, त्यसै गरेर पत्रकार बुद्धि चामलिङज्यू, त्यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र गैर सरकारी संस्था महासङ्घको तर्फबाट हार्दिक नमस्कार तथा नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज यो जुन वडा नम्बर 6 ले तिज विशेष कार्यक्रमको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको छ र गैर सरकारी संस्था महासङ्घलाई पनि निमन्त्रणा गरेर दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विशेष गरेर हाम्रो तिज आइसकेको छ र हामीले धेरै हाम्रो आफआफ्नो घरमा, आफआफ्नो टोल विकास संस्थामा, त्यसै गरेर अहिले विशेष गरेर कीर्तन समूहहरूमा पनि हामीले तिज कार्यक्रमहरू गरिसकेका छौँ तपाईँ हामी सबैले। त्यस कारणले गर्दाखेरि पनि सदाको भन्दा आज वडा नम्बर 6 मा उपस्थिति अलिकति कम देखिरहेको छ, तथापि पनि आउँदै हुनुहुन्छ होला। विशेष गरेर यो आउँदै गरेको तिजको यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस तिजले तपाईँ हामी जति डर खाए पनि हाम्रा दुःख सुख साटासाट गर्ने र टाढा टाढा रहनुभएको दिदीबहिनीहरू माइती जाने आउने भेटघाट गर्ने विशेष यो तिजको विशेषता चाहिँ त्यो रहेको हुनाले गर्दाखेरि तपाईँ हामी सबै स्वस्थ मस्त रहन सकौँ र यो तिजमा चाहिँ तपाईँहरूले व्रत बस्नुहुन्छ। पक्कै पनि यो व्रत बस्ने आमाहरू पहिले पहिलेको यहाँ आमाहरू पनि म देखिरहेको छु। उहाँहरू व्रत भनिसकेपछि बिहानदेखिको भोलिपल्ट बिहानसम्म बढ्छ भन्ने हाम्रो संस्कार र त्यसै अनुरूप धेरै आमाहरूले अहिले पनि त्यसरी व्रत बसिराख्नु भएको छ। र केही केही अब हामी हाम्रो जेनेरेसनले चाहिँ पानी फलफुल खान हुन्छ भनेर हामीले चाहिँ त्यसरी पनि लिइरहेका छौँ। तथापि हामी सबै हामी रह्यौँ भनेदेखि मात्रै हाम्रो श्रीमानहरू पनि खुसी हुनुहुन्छ, हाम्रो छोराछोरी पनि खुसी हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँ हामी व्रत बस्ने, तर पनि पानी फलफुल खाएर तपाईँ हामी स्वस्थ भएर व्रत बस्नुपर्छ र यसरी बस्यौँ भने हामी पनि स्वस्थ हुन्छौँ र हाम्रो परिवार पनि ह्याप्पी हुन्छ भन्ने कुरालाई पनि मनन गरेर अबको व्रत त्यसरी लिँदाखेरि केही फरक पर्दैन भन्ने मलाई महसुस छ। र यहाँहरू पनि त्यसरी नै बस्नुहोला र आफ्नो छर छिमेकमा रहनुहुने जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि साथ सहयोग गर्ने, उहाँहरूलाई पनि केही अप्ठ्यारो छ, उहाँहरू केही दुःखमा हुनुहुन्छ भने पनि यहाँहरूसँग सहकार्य गरेर गैर सरकारी संस्था महासङ्घ पनि यहाँहरू सँगसँगै छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अरू धेरै कुरा नगरिकन आज विशेष हामी नाच्ने भएको कारणले गर्दाखेरि नाच्न म पनि नाच्न नजाने पनि नाच्नको लागि आतुर भएको कारणले गर्दाखेरि आयोजक संस्थाप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
हेलो, धन्यवाद सृजना पौडेलज्यूलाई शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी त्रियुगा नगरपालिकाका कार्यपालिका सदस्य श्री गीता कुमारी उप्रेतीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका इन्दिरा बहिनीलाई। हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको तीज विशेष कार्यक्रम त्रियुगा नगरपालिका वडा नम्बर 6 को आयोजनामा हुन गइरहेको आज कार्यक्रमका यस अध्यक्षताको आसन गरिरहनुहुने आदरणीय वडा अध्यक्ष योगेन्द्र बहादुर दाहालज्यू, यसै गरी कोशी प्रदेश उपसभामुख सिर्जना प्रमुख अतिथिको रूपमा सिर्जना दनुवारज्यू, यसै गरी त्रियुगा नगरपालिका उपप्रमुख महेश्वरी राईज्यू, यसै गरी गैर सरकारी संस्था महासङ्घ केन्द्रीय सदस्य सिर्जना पौडेलज्यू, यसै गरी हाम्रो वडाका जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू, विभिन्न टोल विकासको बाट प्रतिनिधित्व गर्दै आउनुभएका टोल विकासका अध्यक्षज्यू, उपाध्यक्ष लगायत सञ्चालकज्यूहरू, यसै गरी सम्पूर्ण वडाबाट हाम्रो 6 नम्बर वडाको निम्तोलाई स्वीकार गरेर आउनुभएका आमा, दिदी, दाजुभाइ तथा दाजुभाइ पनि आउनु भएको छ। हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन दाजुभाइ बुवाहरूप्रति 6 नम्बर वडाको तर्फबाट, त्रियुगा नगरपालिकाको तर्फबाट, म गीता उप्रेतीको तर्फबाट निजी नमस्कार अभिवादन भन्न चाहन्छु। यो विशेष महिलाहरूको विशेष पर्व भएको हुनाले हामीले प्रत्येक वर्ष गत वर्ष पनि हामीले आयोजना गरेका थियौँ। आज विशेष हाम्रो यही बजारमा मलामी जानु परेको दुःखद घटनाले गर्दा पनि धेरै आमा दिदी बहिनीहरू आउन नसक्नु भएको होला भन्ने मलाई महसुस भएको छ।
भौगोलिक क्षेत्रले पनि हामी विकट भएको वडा पर्दो रहेछ। त्यस कारणले पनि सबैतिरका आमा दिदी बहिनीहरू यहाँ उपस्थिति हुन सक्नु भएन। त्यसको लागि क्षमा उहाँहरूप्रति। जो जति आउनुभयो यहाँहरूले आज दिनभर दिन हामीले 6 नम्बर वडाले आयोजना गरेर सम्पूर्ण वडाको चाहिँ एकीकृत गरेर सबै महिलाले सुख दुःख एक ठाउँमा भयो भनेदेखि एक अर्काप्रति चिनाजाना दुःख साटासाट हुन्छ भनेर आयोजना गरेका थियौँ। तर आज उपस्थिति थोरै भएको देख्दाखेरि वास्तवमा यो कार्यक्रम अलिक हल्लो महसुस गरेर तापनि जति उपस्थिति हुनुभएछ आज भर दिन यहाँहरूले दिनभरि यहाँ रमाइलो गरेर हामी पनि यहाँहरूको माझमा रहन्छौँ र दिनभरि आज यसलाई सभ्य र भव्य रूपमा सञ्चालन गरौँ। आगामी वर्ष फेरि पनि मरिएन छ बाँचिएछ भने आगामी वर्ष अलि बेलैमा कार्यक्रम गरेर अलि प्रचार प्रसारको कमी भएको हो कि भन्ने महसुस पनि भयो र हामीले हिजो माइकिङ पनि गरेका थियौँ। त्यसपछि प्रत्येक टोल विकासमा खबर पनि गरेको, तर सबैतिरबाट नेतृत्व नभएको जस्तो महसुस भएको छ। सबैतिरबाट आइदिनु भएको छैन, किनभने बाध्यता होला, दुःखद घटना कहीँ घटिरहेछ, केही भएछ, भए तापनि यहाँहरू आफ्नो शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
त्यो मेरो झोला लिएर आऊ त।
धन्यवाद। दिदी गीता उप्रेतीज्यूले शुभकामना मन्तव्य राखिसक्नु भएको छ। हामी यो शुभकामना मन्तव्य रूपमा यसलाई सक्दै।